निस्तब्ध उचाइ, लचकताको यात्रा। नमस्कार साथीहरू, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्स्क्राइब बटन थिच्न नबिर्सनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि तपाई प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँग मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा एउटा प्रेरणा। अन्नपूर्ण हिमालको छायामा एउटा सानो नेपाली गाउँमा अर्जुन बस्थे, जसका सपनाहरू उनको गाउँमाथि उभिएका हिमालहरूभन्दा पनि ठूलो थिए। उनको बुवा याक चराउने गोठालोले उनलाई मेहनतको मूल्य सिकाएका थिए, तर अर्जुनको मनले गाउँका कठिन बाटोहरू र अन्तहीन जाडोभन्दा परको कुरा खोज्थ्यो। उनले एउटा स्कुल खोल्ने सपना देखे, जहाँ गाउँका बालबालिकाहरूले सिक्न सकुन्, सपना देख्न सकुन् र आफ्नो सुन्दर संसारको सीमालाई पार गर्न सकुन्। तर जीवनले अर्को योजना बनाएको थियो। एउटा विनाशकारी पहिरोले गाउँलाई तहस नहस पार्यो। अर्जुनको परिवारको घर र उनको बुवाको याकको बथान नष्ट गर्यो। 22 वर्षको उमेरमा अर्जुन एक्लै भए। उनको साथमा एउटा सानो झोला र पुनर्निर्माणको जल्दो इच्छा मात्र बाँकी थियो। गाउँलेहरूले उनलाई दयाको नजरले हेरे। तिनका कुरा कहानीहरू सहानुभूतिले भरिएका थिए। बिचारा अर्जुन, तिनले टाउको हल्लाउँदै भन्थे, उसले सबै कुरा गुमायो। अर्जुनले आफ्ना दुःखहरू बार्न सक्थे। पहिरोले उनको बचत कसरी गाड्यो, राति राति उनलाई भत्किएको माटोको आवाजले कसरी तर्सायो र उनको सपनाको बोझ गाउँका बाटोहरू रोक्ने ढुङ्गाहरूभन्दा कसरी भारी लाग्यो। तर उनले आफ्नो बुवाको भनाइ सम्झे, तिम्रा सङ्घर्षहरू तिम्रा आफ्नै हुन् अर्जुन, तिम्रा कर्मले तिम्रो बाटो बनाउन दिनु। सान्त्वनाको खोजी गर्नुको सट्टा अर्जुनले चुपचाप काम गरे। दिनमा उनले गाउँका बाटोहरूबाट मलबे हटाए, यात्रुहरूबाट केही पैसा कमाए। रातमा मट्टीतेलको बत्तीको टिमटिमे उज्यालोमा उनले नजिकैको गुम्बाबाट सङ्कलन गरेका पुराना शिक्षणका किताबहरू पढे। उनले आफ्नो पीडा गाउँलेहरूसँग बाँडेनन्, किनभने उनलाई विश्वास थिएन भन्ने होइन, तर उनलाई थाहा थियो कि तिनको दयाले उनको स्कुल बनाउने थिएन, केवल उनको मेहनतले मात्र बनाउँथ्यो। महिनाहरू बिते र गाउँलेहरूले परिवर्तन देख्न थाले। अर्जुनका हातहरू जो पहिले नरम थिए अब कठोर भए। उनको आँखा जो पहिले शोकले ढाकिएका थिए अब शान्त दृढताले चम्किन्थे। उनले आफ्नो मेहनतको बदलामा इँटाहरू साटे, जंगलहरूबाट काठ बोके र बिस्तारै गाउँको किनारमा एउटा सानो संरचना उठ्न थाल्यो। गाउँलेहरू फेरि कानेखुसी गर्न थाले। यसपटक जिज्ञासाले अर्जुनले के गरिरहेको छ तिनले सोधे, तर अर्जुनले व्याख्या गर्न रोकेनन्। उनको काम नै उनको जवाफ थियो। एउटा मनसुनको साँझ जब टिनको छानामा पानीको झरी बर्सिरहेको थियो, पोखराबाट आएका एउटा धनी व्यापारी गाउँ हुँदै गए। उनले अर्जुनलाई देखे जो झरीमा भिजेर र हिलोले लतपतिएर ढुङ्गा राख्दै थिए। उनको संकल्पबाट प्रभावित भएर व्यापारीले सानो सहयोगको प्रस्ताव गरे, किताब र बेन्चहरू किन्न पर्याप्त। अर्जुनले टाउको हल्लाएर स्वीकार गरे। आफ्नो सङ्घर्षको कथा सुनाएनन्। उनलाई थाहा थियो उनको यात्रा अरूलाई बुझाउनुको लागि होइन, यो पुरा गर्नको लागि हो। वर्षौंपछि स्कुल गर्वका साथ उभिएको थियो। यसका भित्ताहरू आशाका रङ्गहरूले भरिएका, बालबालिकाहरूले कोठाहरू भरिए, तिनका हाँसोहरू उपत्यकाभरि गुन्जिए। गाउँलेहरूले अब अर्जुनलाई दयाको नजरले हेर्दैनथे। तिनले उनको प्रशंसा गरे। तिनले स्कुललाई अर्जुनको चमत्कार भने। तर केवल उनलाई थाहा थियो शान्त रातहरू, शङ्काहरू र हार मान्न सजिलो लाग्ने क्षणहरू। उनलाई अगाडि बढ्न तिनको तालीको आवश्यकता परेन, उनलाई आफ्नै विश्वासको आवश्यकता थियो। एक दिन स्कुलकी एक सानी केटी जसको आँखाहरू महत्वाकांक्षाले चम्किन्थे, उनले अर्जुनलाई सोध्यो, तपाईले यो कसरी गर्नुभयो? उनले मुस्कुराए, पहिले असम्भव लाग्ने हिमालहरूतिर हेर्दै। मैले कसैलाई मेरो समस्याहरू बताइन, उनले भने, मैले केवल बनाइरहे। जब अन्नपूर्णमा सूर्य अस्तायो, स्कुलमा सुनौलो उज्यालो छर्दै अर्जुन एक्लै उभिए, बालबालिकाहरूलाई घर फर्किरहेको हेर्दै। संसारले उनको सङ्घर्षको पूर्ण कथा कहिले थाहा पाउने थिएन, तर त्यसको आवश्यकता पनि थिएन। उनको विजय पर्याप्त थियो। मुख्य सन्देश, वास्तविक सफलता दया वा सहानुभूतिबाट होइन, मौन संकल्प र निरन्तर परिश्रमबाट प्राप्त हुन्छ। जब संसारले केवल तपाईको हार देख्छ, तपाईले आफ्नो विश्वास देख्नुपर्छ। सपना पुरा गर्नको लागि कथा सुनाउनु पर्दैन, तपाईले केवल बनाइरहनु पर्छ, किनभने तिम्रो काम नै तिम्रो कथा हो। प्रिय दर्शकवृन्द, यदि यो कथाले तपाईलाई केही नयाँ दृष्टिकोण दियो भने, तपाईलाई यो कथा मन पर्यो भने कसैलाई पठाउनुहोस् जसलाई यो सुन्न आवश्यक छ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। तपाईको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। तबसम्म जिज्ञासु रहनुहोस्, दयालु रहनुहोस् र सधैँ सम्झिरहनुहोस्। तपाई अद्वितीय रूपमा सुन्दर हुनुहुन्छ।
तपाईको समर्थन नै हामीलाई अझ प्रेरणादायी सामग्री बनाउन मद्दत गर्छ। प्रेरणाको स्रोत बनेर अघि बढौँ। धन्यवाद।